हजुर नमस्ते, अहिले म यो स्विजरल्यान्डको जेनेभामा छु। भगवान बुद्धको जन्म भारतमा भएको भनेर करिब करिब 12वटा भाषामा अनि 25वटा देशहरूमा पढाइ हुन्छ नि, थाहा छ तपाईँहरूलाई? छैन भने आउनुहोस्, यसको प्रमाणसहित म हजुरलाई आफ्ना कुराहरू राख्नेछु। सबैभन्दा पहिला यो पुस्तक हेरौँ। यो चाहिँ एउटा जापानिज भाषामा लेखिएको पुस्तक हो। यसमा लेखिएको छ इन्दो दे उमारेता होतोके। त इन्दो दे उमारेता होतोके भनेको Buddha was born in India हुँदो रहेछ। यो जापानिज भाषामा हो। र अर्को भाषामा जो हेरौँ यहाँ, यसमा लेखिएको छ, यो नेदरल्यान्डको किताबमा छ, नेदरल्यान्डमा पढाइ हुने इन्दो वेयर the ग्याबोरेन भनेको चाहिँ बुद्ध बोर्न इन इन्डिया हुँदो रहेछ। यसरी नेदरल्यान्डमा पनि पढाइ भइरहेको छ। र अब अर्को पुस्तक हेरौँ, यो प्राफुत रूप खेइ ने इन्डिया है। यो चाहिँ म्यानमारमा भएको, पहिला बर्मा भन्थ्यो, अहिले म्यानमार हो। यो म्यानमारमा भएको पुस्तकमा पनि बुद्ध भारतमा जन्मेको भनेर पढाइरहेको छ। अब अर्को पुस्तकमा जाउँ, यो चाहिँ कोरियन भाषामा छ, इन्दो एसाइयो थायोना भनेको चाहिँ Buddha was born in India भनेर यसरी कोरियन भाषामा लेखिएको भेटियो। अब अर्को जाउँ भियतनामिज भाषामा है, फाचिन ओ इन्दो। त यसरी भियतनामको भाषामा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। अब अर्को जाउँ, यो चाहिँ श्रीलङ्कन भाषामा बुद्ध उपथलै बुबब्रे श्रीलङ्कवे भनेको छ है। यो चाहिँ श्रीलङ्कन भाषामा Buddha was born in Sri Lanka भनेर रहेछ, देखिहाल्नुभयो। अब चाइनिज भाषामा देखाउँछु हजुरहरूलाई। यो चाइनिज भाषामा के लेखेको छ भने, चाइनिज भाषा त मलाई ट्रान्सलेसन गर्न आउँदैन, बोल्न आउँदैन, प्रोनाउन्सिएसन गर्न आउँदैन, तर के लेखेको छ भने Buddha was born more than 2500 years ago in India. भगवान बुद्धको जन्म 2500 वर्ष अगाडि चाहिँ भारतमा भएको भनेर यसरी चाहिँ चाइनिज पुस्तकहरूमा पनि पढाइ हुँदो रहेछ। अब अर्को जाउँ, यो कोरियन पुस्तक छ। कोरियन डिक्सनरीमा के भनेको छ भने Buddha was Indian religious leader. त अब इन्डियन रिलिजियस लिडर भन्ने बित्तिकै भगवान बुद्ध चाहिँ इन्डियन हुन् भन्ने किसिमले हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि पनि यसरी कोरियन डिक्सनरीमा पनि गलत लेखिएको छ। अब यसमा हेरौँ त, युरोपमा बुद्ध भ्रम, बुद्ध श्रीलङ्कामा जन्मेको भनेर प्राग चेक रिपब्लिकको एउटा स्कुलमा पढाइ हुँदो रहेछ है, Buddha was born in Sri Lanka. त्यसरी युरोपियन देश प्रागमा पनि बुद्ध चाहिँ श्रीलङ्कामा जन्मेको भनेर लेखा हुँदो रहेछ। अब एकचोटि हेरौँ, यो भारतको एकजना चाहिँ लेखक लेख्नु भएको छ, जसको नाम चाहिँ बैजनाथ गुप्त ब्रिजेन्द्र हो। भारतमै भगवान बुद्ध का जन्म हुआ। अब यो भारतीय भाषा त हामी बुझ्छौँ होइन, भगवान बुद्धको जन्म भारतमा भएको भनेर भारतीय लेखकले लेखिदिनु भएको छ। अब एकचोटि हेरौँ है, यो आइभरी कोस्टका उपराष्ट्रपतिलाई बुद्ध भ्रम। आइभरी कोस्ट भन्ने देशको उपराष्ट्रपति नेपाल आउनु भएको छ, उहाँले चाहिँ उहाँको देशमा बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढिरहनु भएको रहेछ। यसबाट पनि आइभरी कोस्टमा चाहिँ बुद्ध भारतमा जन्म भएको भनेर पढाइ हुँदो रहेछ भन्ने बुझ्यो है। अब हुँदा हुँदा बुद्ध वाज अफ्रिकन ले ल, भगवान बुद्धको जन्म अफ्रिकामा भएको भनेर यसरी अफ्रिकाको एउटा पुस्तकमा लेखिएको छ, यसले पनि गलत पढाइरहेको छ है। अब हजुरको यो हेर्नुहोस् है, यसमा चाहिँ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठज्यूले के भन्नुभएको छ भने, म रसियामा एम्बेसडर हुँदाखेरि त्यहाँको रसियन पुस्तकमा पनि बुद्ध भारतमा जन्मेको भनेर लेखेको थियो भनेपछि रसियामा पनि बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुन्थ्यो रहेछ है। अब यो हेरौँ है, यो चाहिँ हाम्रो छिमेकी देश है, बिहारको एउटा पुस्तकमा के लेखेको छ भने birth place of Lord Buddha is Bihar रे, भगवान बुद्धको जन्म चाहिँ बिहारमा भएको भनेर यसरी गलत पुस्तक लेखिदिएको छ। अब अर्को एउटा पुस्तक हेरौँ त, यसमा चाहिँ थाइल्यान्ड भाषामा के लेखेको छ भने Buddha was born in Thailand not India or Nepal. भगवान बुद्धको जन्म न नेपाल न इन्डियामा हो, थाइल्यान्डमा भएको भनेर भनेको छ। अब अर्को पनि चाहिँ हिन्दी भाषाको है, बुद्धका जन्मस्थान नेपाल नहीं बल्कि थाइल्यान्ड हो, भगवान बुद्धको जन्म चाहिँ नेपाल होइन थाइल्यान्ड हो भनेर भनेको छ है। गन्दै जानुहोस् है, कतिवटा भाषामा छ। अब अर्को हेर्नुहोस् त, यो चाहिँ हजुरको नर्दर्न आयरल्यान्डको किताबमा, आयरल्यान्ड भन्ने देशको एउटा किताबमा के पढाइ हुँदो रहेछ भने Buddha was born in northern India, भगवान बुद्धको जन्म भारतमा भएको भनेर आयरल्यान्डमा पढाइ हुँदो रहेछ है। बाबा रामदेवले पनि आफ्नो किताबमा गल्ती लेख्नु भएको छ, Buddha was born in India अर्थात् भगवान बुद्ध चाहिँ भारतीय हुन् भनेर बाबा रामदेवले पनि भनिदिँदाखेरि मेरो दिल दुखेको छ। अब उहाँ चाहिँ शान्ति नोबल पुरस्कार विजेता आङ सान सुकीले पनि आफ्नो किताब फ्रिडम फ्रम फियर भन्नेमा पनि बुद्ध वाज इन्डियन भनेर लेख्नु भएको छ। त्यसरी चाहिँ आङ सान सुकी जस्तो विद्वान मान्छेलाई पनि भगवान बुद्धको जन्म भारतमा भएको लाग्दो रहेछ। अब ओसो हुनुहुन्छ उहाँ, ओसोले पनि Buddha was born in India, भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर ओसोले पनि भनिदिनु भएको छ। र यसरी मैले हजुरहरूलाई करिब करिब 12वटा भाषामा अनि 25वटा देशहरूमा भगवान बुद्धको जन्म नेपालदेखि बाहिर अरू देशमा भएको भनेर पढाइ हुन्छ भनेको प्रमाण देखाएँ। त अब आफै भन्नुहोस्, यस्ता पुस्तकहरू हामीले सच्याउनु जरुरी छ कि छैन? तपाईँलाई यदि यो अभियान ठिक लाग्छ भने आउनुहोस्, हामी सबैजना मिलेर भनौँ Buddha was born in Nepal.